मुलुक यति बेला निर्वाचनको संघारमा छ। राजनीतिक दलहरू उम्मेद्वार चयन र चुनावी रणनीतिमा व्यस्त रहँदा राज्यका दुई सर्वोच्च पदमा आसीन व्यक्तिहरूबाट भने एउटा गम्भीर भाष्य अघि सारिएको छ। आगामी निर्वाचनलाई केवल सत्ताको जोड घटाउ होइन, सदाचार स्थापनाको महाअभियान बनाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित एउटै समारोहबाट राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध जुन हुंकार प्रस्तुत गरे, त्यसले चुनावी माहौललाई नयाँ बहस छेडिदिएको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्र निवर्तमान सभापति शेरबहादुर देउवालाई कसरी चुनावी वेब सिर्जना गर्न प्रयोग गर्ने भन्ने कसरत सुरु भएको छ। आउनुहोस्, यी समग्र घटनाक्रमलाई कालोपाटी एक्सप्लेनर मार्फत विश्लेषण गरौँ।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
प्रधानमन्त्रीको सदाचार कार्ड र गम्भीर स्वीकारोक्ति। प्रधानमन्त्री सुशीला कार्कीले आगामी प्रतिनिधि सभा निर्वाचनलाई सामान्य लोकतान्त्रिक प्रक्रिया मात्र नभई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा व्याख्या गरेकी छिन्। उनको सम्बोधनका दुईटा पक्ष निकै अर्थपूर्ण छन्। प्रतिनिधि सभाको शुद्धिकरण। प्रधानमन्त्रीको स्पष्ट माग छ कि अबको संसद स्वच्छ छवि र भ्रष्टाचार विरुद्ध स्पष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो बन्नुपर्छ। यो अभिव्यक्तिले अप्रत्यक्ष रूपमा दलहरूलाई दागी उम्मेद्वार नउठाउन दबाब दिएको छ। कार्यकारीको असफलता स्वीकार। नेपालको इतिहासमा कमै मात्र प्रधानमन्त्रीले गर्ने आँट देखाउने एउटा कुरा कार्कीले बोलेकी छिन्। भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन नसक्नुको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्ग नै हो। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार जस्ता बेग्लै संरचनातिर मात्र मुख ताक्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको जिकिर छ। प्रधानमन्त्रीले जेनजी आन्दोलनको भावना अनुरूप वर्तमान सरकारले शासकीय सुधार गरिरहेको र आगामी सरकारका लागि सुशासनको मार्गचित्र अन्तिम चरणमा पुगेको दावी गरेर युवा पुस्ताको मन जित्ने प्रयास समेत गरेकी छिन्। राष्ट्रपतिको चेतावनी, भरोसाको सेतुमा चोट। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासनलाई लोकतन्त्रको प्राणवायुका रूपमा चित्रण गरेका छन्। उनको चिन्ता भ्रष्टाचारले पार्ने आर्थिक क्षतिमा मात्र सीमित छैन, बरु यसले राज्य र नागरिक बीचको भरोसाको सेतुमा पुर्याउने चोटमा केन्द्रित छ। आस्थामा आघात। राष्ट्रपतिका अनुसार भ्रष्टाचार केवल कानुनको उल्लङ्घन मात्र होइन, यो नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो प्रहार हो। युवा विद्रोहको स्मरण। हालैका युवा आन्दोलनहरूलाई सङ्केत गर्दै उनले भनेका छन्, भर्खरै युवा पुस्ताले सङ्घर्ष मार्फत सुशासनको चाहना प्रकट गरेका हुन्, यो हामीले नबिर्सौँ। राजनीतिक प्रतिबद्धता नै अन्तिम शर्त। सत्ता, शक्ति र धनको अनावश्यक मोहले मानिसलाई भ्रष्टाचारमा प्रवृत्त गराउने भन्दै राष्ट्रपतिले भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो शर्त भएको ठोकुवा गरेका छन्। काङ्ग्रेसको चुनावी रणनीति, देउवाको इमोसनल कार्ड र चुनावी वेब। राज्य प्रमुखहरू सुशासनको कुरा गरिरहँदा राजनीतिक दलहरू भने आफ्ना पुराना र प्रभावशाली नेताहरूलाई कसरी चुनावी अस्त्र बनाउने भन्ने ध्याउन्नमा छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले सार्वजनिक गरेको रणनीतिले यसलाई थप प्रष्ट पार्छ। देउवाको पुनरागमन। काङ्ग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवालाई चुनावी प्रचारको अग्रपंक्तिमा ल्याउने प्रयास गरिरहेको छ। प्रवक्ता चालिसेका अनुसार देउवा मार्फत एउटा भावनात्मक अपिल स्टेटमेन्ट सार्वजनिक गराउने तयारी भइरहेको छ। काठमाडौँको वेब। काङ्ग्रेसको बुझाइ छ कि देउवाले पहिले जेनजी आन्दोलनपछि राखेको मन्तव्य जस्तै केही बोलिदिए र काठमाडौँका केही चुनावी क्षेत्रमा मात्र उपस्थित भइदिए पनि पार्टीको पक्षमा ठूलो माहौल सिर्जना हुन्छ। दलहरूको यो रणनीतिले के देखाउँछ भने उनीहरू जेनजीको भावना र सुशासनको नारालाई चुनावी परिणाममा बदल्न पुराना नेताहरूको इमेज र भावनात्मक अपिल दुवै प्रयोग गर्न चाहन्छन्। जेनजी फ्याक्टर र बदलिँदो राजनीति। यो सम्पूर्ण बहसको केन्द्रमा जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलन र भावना छ। प्रधानमन्त्रीले आफ्नो सरकार यही भावना अनुसार गठन भएको दावी गरेकी छिन् भने राष्ट्रपतिले युवाहरूको सङ्घर्षलाई बिर्सन नहुने चेतावनी दिएका छन्। काङ्ग्रेसले समेत यही जेनजी आन्दोलनपछिको देउवाको मन्तव्यलाई चुनावी सूत्रका रूपमा प्रयोग गर्न खोज्नुले के पुष्टि गर्छ भने अबको निर्वाचनमा सुशासन र युवा पुस्ताको एजेन्डालाई कसैले पनि नजरअन्दाज गर्न सक्ने छैनन्। के साँच्चै सुधार होला त? प्रधानमन्त्रीले भने चाहिँ आगामी निर्वाचन सदाचारको महाअभियान बन्छ कि बन्दैन, त्यो त दलहरूले उठाउने उम्मेद्वारको अनुहारले तय गर्नेछ। भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी कार्यकारी नै हो भन्ने प्रधानमन्त्रीको स्वीकारोक्ति प्रशंसनीय भए पनि व्यवहारमा नागरिक मैत्री सुशासनको अनुभूति गराउन अझै धेरै बाँकी छ। राष्ट्रपतिले भने चाहिँ भ्रष्टाचारले लोकतन्त्रको आधारभूत मूल्यलाई नै क्षति पुर्याइरहेको अवस्थामा केवल कानुन र संरचनाको भर परेर पुग्दैन। अबको निर्वाचनमा मतदाताले सत्ता, शक्ति र धनको मोह भएकाहरूलाई पाखा लगाएर राष्ट्रपति र प्रधानमन्त्रीले भने झैँ स्वच्छ छवि भएकाहरूलाई छनौट गर्न सके मात्र सुशासनको मार्गचित्र सफल हुनेछ। अन्त्यमा राज्यका प्रमुखहरूको अभिव्यक्तिले एउटा कुरा स्पष्ट पारेको छ, अबको चुनावी मुख्य एजेन्डा सुशासन नै हो। तर दलहरूले यो एजेन्डालाई साँच्चै कार्यान्वयन गर्छन् कि केवल भावनात्मक अपिल र चुनावी वेब सिर्जना गर्ने औजार मात्र बनाउँछन्, त्यो हेर्न भने निर्वाचनको परिणाम र त्यसपछिको सरकारको कार्यशैली नै कुर्नुपर्ने हुन्छ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।